नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरु समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। श्रमाधान कल सेन्टरमा कलको चाप बढ्दै गएको छ। वैदेशिक रोजगारीका लागि किन आवश्यक छ कल सेन्टर? आज कल सेन्टर विशेष सामग्रीका साथमा बोर्ड सचिवालयको जानकारी र महत्वपूर्ण सूचना सन्देशहरु पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा
सरकारले श्रमिकलाई दिने सेवाहरूको बारेमा बुझ्न र कुनै पनि प्रकारका समस्या परेमा समाधानका लागि पैसा नलाग्ने श्रमाधान कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौं।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ। वैदेशिक रोजगारीमा जान इच्छुक गएका श्रमिक र आफन्तका लागि कल मार्फत तत्काल कुनै जानकारी दिन, जिज्ञासा मेटाउन र गुनासा समस्या अनुसारका संस्थामा खबर गरेर छिट्टो समाधान गरी सरकारप्रतिको भरोसा बढाउन 2075 चैत्र 18 गते सुरु गरिएको सेवा हो कल सेन्टर। कल सेन्टरमा एनटीसी र एनसेलबाट निशुल्क कल गर्न मिल्ने 1141 टोल फ्री नम्बरको व्यवस्था गरियो। विदेशबाट भए इमेल, फेसबुक, इमो, भाइबर, व्हाट्सएप जस्ता नेटवर्क मार्फत निशुल्क रूपमा 01 59 70 008 नम्बरमा कल गर्ने व्यवस्था मिलाइयो। बिहान 7 बजेदेखि राति 9 बजेसम्म कल गर्न सकिने गरी 2 सिफ्टमा सञ्चालन हुने कल सेन्टर सरकार परिवर्तन भएसँगै गुनासा समाधान गर्न सम्बन्धित कार्यालयमा स्रोत व्यक्तिको अभाव भइरहँदा विश्वसनीय बन्न सकेन। पछि यसलाई श्रमाधान कल सेन्टरको नाम दिइयो र श्रम मन्त्रालयले चासो पनि दियो। फेरि उही स्रोत व्यक्ति अर्थात् फोकल पर्सनको अभाव भइरहँदा भए पनि समस्या समाधान श्रमिकले खोजे अनुसार नहुँदा औसत कल वृद्धि हुन सकेन। अहिले भने श्रमाधान कल सेन्टरमा कल उठाउन भ्याइ नभ्याइ छ। हिजो बुधबार दिउँसो कल सेन्टर पुग्दा कर्मचारीहरूको बोल्ने फुर्सद थिएन। कोही कलमा बोल्दै थिए भने कोही उठाउन नभ्याएका कलको कल ब्याक गर्दै थिए।
नमस्कार, श्रमाधान कल सेन्टरबाट म तेजुना बोल्दैछु। हजुरलाई हामी के सहयोग गर्न सक्छौँ होला?
अहिले 3 सिफ्टमा 24 घण्टा चलिरहेको श्रमाधान कल सेन्टरमा हरेक दिन 800 बढी कल आउन थालेको छ।
सर, हाल कोभिडको लागि श्रम बन्द छ सर, खुलेको छैन है।
दुइटै बन्द छ हजुरको, खुलेको छैन सर अहिलेलाई। हजुर हुन्छ सर, सम्पर्क गर्नुभएकोमा धन्यवाद। पछिल्लो दिनमा कुनै सहयोग चाहियो भने फेरि कन्ट्याक्ट गर्नुहोस् न है।
वैदेशिक रोजगार बोर्ड सचिवालयले सूचीकृत स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था, अभिमुखीकरण तालिम प्रदायक संस्था, म्यान पावर व्यवसायी, बोर्डसँग आबद्ध बीमा संस्था तथा बोर्डसँग आबद्ध बैंकलाई श्रमाधान कल सेन्टरबारे प्रचार प्रसार गरिदिन अनुरोध गरेको थियो। सूचनामा प्रचार प्रसारका लागि संस्थाहरूले आफ्नो कार्यालय परिसरमा सजिलै देखिने गरी सामग्री राख्नुपर्ने उल्लेख पनि गरेको थियो।
हेलो हजुर सर, नमस्कार। हजुर सर, आइराखेको छ, अलिकति प्रष्ट हुने गरी जानकारी गराइदिनु सर, हजुरको समस्या के भएको होला?
प्राय ठगीका गुनासा र श्रम स्वीकृतिका जिज्ञासा राखेको पाइयो।
रोहित शिवाकोटी हो। कल सेन्टरमा काम गरेको मैले 1.5 वर्ष हुन थालिसक्यो। छुट्टीको दिन चाहिँ अलिकति कम हुन्थ्यो, अहिले आएर 50वटा 60वटा भन्दा बढी पनि भइराखेको छ हाम्रो कल रिसिभ चाहिँ होइन।
तपाईँले 1.5 वर्षदेखि काम गरिरहनु भएको रहेछ। यो श्रमाधान कल सेन्टरलाई अझ राम्रो बनाउन के भइदिए हुन्थ्यो भन्ने लाग्छ नि?
अधिकांश एजेन्टहरूले त्यो रकम लिएर विदेश पठाइन्छु भनेर भन्नुभएको छ। त्यतातिर अलिकति सम्बन्धित निकायले चाहिँ ध्यान दिनुभएको भएदेखि उहाँहरूलाई चाहिँ अझ सहज हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
श्रमाधान कल सेन्टरमा सम्पर्क गर्न 9851347222 नम्बरमा सामाजिक सञ्जालहरूबाट जोडिन सकिने व्यवस्था गरिएको छ। जम्मा 19 जना कर्मचारी रहेको कल सेन्टरबाट संस्थागत जिज्ञासा गुनासा प्राप्त गरेकै दिन समाधान गर्न सबै मन्त्रालय मातहतका निकायमा स्रोत व्यक्ति फोकल पर्सन पनि तोकिएको छ। यससँगै संस्थाहरूको सूचनाहरू तत्काल कल सेन्टरलाई जानकारी गराए सो जानकारी कल गर्ने श्रमिक र श्रमिकका परिवारले तत्कालै पाउने र सरकारप्रतिको विश्वास अझ बढ्ने सुपरभाइजर सरिना महर्जन बताउनुहुन्छ।
श्रमाधान कल सेन्टर भनेर अहिले चाहिँ हाम्रो एकदम व्यापक रूपमा प्रचार प्रसार भइरहेको छ। कलको चाप पहिलाको भन्दा एकदम बढ्न गइरहेको छ र बढेको कारणले गर्दाखेरि हामीले जति सेवाहरू दिनुपर्ने हो त्यो दिनलाई चाहिँ अलिकति असमर्थ भइरहेका छौँ। तर पनि हामीले कल सेन्टरबाट जति कल रिसिभ गर्न सक्छौँ, उठाउन सक्छौँ, त्यहाँबाट रिसिभ गरिरहेछौँ र छुटेको कलहरूलाई चाहिँ हामीले यहीँबाट नै केही समयपछि विदिन 1 आवरमा चाहिँ हामीले रेस्पोन्स गरेर कल ब्याकहरू गरेर उहाँहरूसँग चाहिँ नि के को लागि कल गर्नुभएको, केही समस्या छ कि भनेर बुझ्ने ट्राई गरिरहेछौँ। पहिला चाहिँ हाम्रो 300 प्लस हुन्थ्यो भने अहिले 800 प्लस कल चाहिँ नि रिसिभ भइरहेको छ। अब यसमा चाहिँ हाम्रो अलिकति इफेक्टिभ पनि भएको छ कल सेन्टर होइन। फोकल पर्सनहरू जुन श्रमाधान कल सेन्टरबाट सम्बन्धित निकायहरूमा हामीले समस्याहरू, गुनासोहरू जुन जुन निकायसँग सम्बन्धित छ त्यो सम्बन्धित संस्थाहरू भनेको डिपार्टमेन्टहरूमा जुन हामीले कलहरू ट्रान्सफर गर्छौँ अथवा समस्याहरू ट्रान्सफर गर्छौँ, त्यो समस्याहरूलाई चाहिँ हामीले पहिला चाहिँ त्यो तत्काल सम्बोधन गर्न सकिरहेका थिएनौँ भने अहिले चाहिँ हाम्रो माननीय मन्त्रीज्यूको एकदम स्ट्रिक्ट कार्यान्वयन भइरहेको कारणले गर्दाखेरि उहाँहरूबाट पनि एकदम क्विक रेस्पोन्सहरू पाइरहेका छौँ र हामीले पनि सेवाग्राहीलाई क्विक रेस्पोन्स दिन सफल भइरहेका छौँ। यहाँबाट हामीले अहिले फिल गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि माननीय मन्त्रीज्यूले जति पनि अहिले एक्सन ओरिएन्टेड कामहरू गरिरहनु भएको छ त्यो कामहरूलाई सफल बनाउनको लागि उहाँको स्टेपले मात्र नभइकन सेवाग्राही आफू पनि सचेत भएर होइन, जस्तै उहाँले चाहिँ नि हाम्रो 10,000 भन्दा बढी दिन पाउँदैन अथवा लिन पाउँदैन भन्ने जुन स्ट्रिक्टली फलो गर्न खोज्नु भएको छ त्यो कुरालाई चाहिँ नि हामी सर्वसाधारणहरूले, सेवाग्राहीहरूले पनि अलिकति सहयोग पुर्याइदिनु पर्यो। उहाँहरूले उजुरी गरेर होइन, आफूलाई परेको समस्यालाई चाहिँ उजुरी दिएर कहाँनिर कम्प्लेन गरेर हुन्छ त्यो कम्प्लेन गरेर चाहिँ नि सहयोग पुर्याइदिनु भयो भने अझ यो कामलाई कन्टिन्यू गर्नलाई सहयोग पुग्छ जस्तो मलाई लाग्छ होइन।
फोकल पर्सन पहिलादेखि नै तोक्दा तोक्दै पनि बीचमा के भएर कल कम भयो नि?
यो हाम्रो फोकल पर्सन त पहिलादेखि नै तोकिएको थियो, तर ट्रान्सफरहरू हुने यताउति हुँदाखेरि चाहिँ नि डिपार्टमेन्टहरू पनि चेन्ज हुने, त्यो गर्दाखेरि उहाँहरूको जिम्मेवारी, स्ट्रिक्टली जिम्मेवारी हामीले दिन नसकेको मन्त्रालयबाट चाहिँ तपाईँले यो गर्नै पर्छ भन्ने खालको त्यो हुन्छ नि, त्यो जिम्मेवारी दिन नसकेको र त्यसपछि ट्रान्सफर भएर गइसकेपछि चाहिँ ह्यान्डओभर, जिम्मेवारी चाहिँ ह्यान्डओभर गरेर त्यसरी जानुभएको भए चाहिँ सजिलो हुन्थ्यो होइन। अब हामीलाई पनि थाहा हुँदैन चेन्ज भएको कुराहरू, त्यसले गर्दा अलि अप्ठ्यारो भएको थियो बिचमा, तर अब अहिले फेरि अलि नियन्त्रणमा आएको छ।
सरकारले गर्ने काम कारबाहीका चाहिँ समस्याहरू, श्रम स्वीकृतिका कुरा होलान्, त्यस्तै बोर्ड सचिवालयले गर्ने कल्याणकारी सेवाका कुरा होलान्, श्रम कार्यालयका कुरा होलान्, त्यस्ता समस्याहरू आएको छ कि छैन अचेल?
खासमा कल सेन्टरमा आउने गुनासोहरू भनेको चाहिँ नि जब नोटिस पब्लिस हुन्छ त्यो बेलामा नै बढ्ने हो, त्योसँग रिलेटेड क्वेरिज इन्फर्मेसनहरू हामीले त्योसँग रिलेटेड भएर नै दिने हो। तर पनि पहिलाको तुलनामा अहिले चाहिँ एकदम म्याक्सिमम धेरै नै गुनासोहरू आइरहेको, त्यसपछि उहाँहरू पनि अलिकति सन्तुष्ट भएर चाहिँ एन्सर लिइरहनु भएको छ भनेको। अब पहिला पहिला चाहिँ हामीले एन्सर गर्दाखेरि पनि तपाईँले केही गर्नुहुन्न, ए यो कुरा मात्रै हो भन्ने खालको आइरहेको हुन्थ्यो होइन। तर अहिले चाहिँ नि एकदम खुसी भएर thank you so much, एकदम धन्यवाद छ है, तपाईँले गर्दा यो भयो त्यो भयो भन्नुहुन्छ। जस्तो अहिले अब यो ठगीकै केसमा पनि उजुरी दिन जाँदाखेरि चाहिँ उजुरी दियो, अब म्यान पावरले चाहिँ उसलाई थ्रेटन गरेर हुन्छ, व्यक्तिलाई थ्रेटन गरेर हुन्छ कि तैँले किन कम्प्लेन गरिस् भनेर थ्रेटन गरेर हुन्छ, मलाई यस्तो भन्यो के गरौँ भनेर उहाँहरूले फेरि कल सेन्टरमा नै फोन गर्नुहुन्छ र हामीले उहाँहरूलाई त्यो अनुसारको प्रोसिड्युर बताइदिन्छौँ। भनेपछि उहाँहरूको अलिकति विश्वास बढ्न पनि थालेको छ, कल सेन्टरमा फोन गरेपछि चाहिँ केही सहयोग पाउन सक्छौँ भनेर त्यो विश्वास हामी बढाउन चाहिँ सफल भएका छौँ। श्रमाधान कल सेन्टरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरिदिनु होला भनेर जब उहाँहरूले नोटिसहरू पब्लिस गर्दाखेरि आफ्नो नोटिसमा चाहिँ केही समस्याहरू पर्यो अथवा यो सूचनासँग सम्बन्धित थप जानकारीहरू केही चाहिएमा चाहिँ हजुरले 1141 मा फोन गरेर बुझ्न सक्नुहुन्छ भन्ने कुराहरू खुलाइदिनु भयो भने अथवा थप प्रमोसन भनौँ न, 1141 मा चाहिँ प्रमोसन गर्ने म्याक्सिमम इनबाउन्ड कलहरू लिइरहेछौँ भने अब आउटबाउन्ड कलहरूको लागि पनि कल सेन्टरलाई रेस्पोन्सिबल दिनु पर्यो भनेको कति व्यक्तिहरूलाई चाहिँ हामीले कलहरू गरेर जानकारीहरू दिनुपर्ने हुनसक्छ होइन। अहिले हामीले बोर्डको चाहिँ गरिरहेछौँ। चाहिँ अब जस्तै स्थानीय निकायहरूमा केही इन्फर्मेसनहरू फ्लो गर्नु पर्यो भने बोर्डबाट चाहिँ हामीलाई एउटा लिस्ट प्रोभाइड गर्नुहुन्छ अनि त्यो लिस्ट अनुसारले हामीले उहाँहरूलाई कल गरेर इन्फर्मेसनहरू दिइरहेछौँ। क्विक इन्फर्मेसनहरू फ्लो गर्नु पर्यो भनेको हामीले नोटिस त पब्लिस गरि नै हाल्छौँ, तर फेरि पनि कलको थ्रुबाट पनि उहाँहरूलाई एकचोटि रिमाइन्ड रिकल गर्नु पर्यो भने चाहिँ कल सेन्टरलाई जिम्मा दिँदाखेरि त्यो पनि राम्रो हुन्छ, उहाँहरूलाई भार पनि कम हुन्छ। मेन त प्रमोसन नै हो, कल सेन्टरको प्रमोसन चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
जान लागेका श्रमिकहरूलाई अथवा गन्तव्य देशका श्रमिकहरूलाई के कुरा चाहिँ अझ बुझाउन आवश्यक छ?
नेपाल सरकारले जति पनि नियमहरू लागू गर्नुभएको छ त्यो नियम एकदमै बुझेर सम्झेर बनाउनु भएको छ होइन। एटलिस्ट त्यसलाई चाहिँ फलो गरेर जस्तै ओरिएन्टेसन प्रोग्रामहरू होइन, पिडिओटी ओरिएन्टेसन प्रोग्राममा सहभागी भएर त्यसको बारेमा आफू जुन देशमा जान लाग्नु भएको त्यो देशको बारेमा इन्फर्मेसनहरू कलेक्ट गरेर जाने, त्यसपछि मेडिकलहरू प्रपर मेडिकल गरेर जाने, यस्तो यस्तो कुराहरू जुन हाम्रो नेपाल सरकारले लागू गरेको नियमहरू छ त्यो नियमलाई फलो गरेर मात्रै जानुभयो भने पनि एकदमै फाइदा हुन्छ होइन। अब अहिले त हाम्रो अब सेवाग्राहीहरूको पनि धेरै गल्तीहरू देखिरहेको छ नि त, ओरिएन्टेसन भनेको छ, बायोमेट्रिक गरेर पनि इफेक्टिभ भइरहेको छैन होइन। इन्ट्री गर्ने फेरि निस्किने अथवा अब ओरिएन्टेसन सेन्टरहरूले पनि एउटा देशको लागि भने अर्को अर्को देशको चाहिँ भिडियोहरू चलाइदिने छोडिदिने, यस्तो यस्तो कम्प्लेनहरू पनि आइरहेको छ। यिनीहरूलाई चाहिँ अब कम्प्लेन आफूले देखिसकेपछि चाहिँ त्यो कम्प्लेन सर्ट कुन ठाउँमा गर्नुपर्ने गरिदिइहाल्ने आफ्नो कर्तव्यको कुरा पनि भयो। अनि अर्को भनेको चाहिँ दिइसकेको सेवालाई चाहिँ आफूले लिने। अर्को मेन चाहिँ वैदेशिक रोजगारमा जानको लागि आफूले एकदम सिकेर मात्रै जानुभयो भने त्यो सबैभन्दा बेस्ट।
कल सेन्टरलाई विश्वसनीय बनाइराख्न आएका जिज्ञासाको उचित समाधान दिने स्रोत व्यक्तिको निरन्तरता आवश्यक छ। कार्यरत कर्मचारीको क्षमता विकास, सरकारी नियम, सूचना र जानकारीहरूको जानकार हुन आवश्यक छ। वैदेशिक रोजगारी लाखौं नेपालीको जीवन जोडिएको क्षेत्र हो। यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तपाई हामी जिम्मेवार नागरिक हुन आवश्यक छ।
वैदेशिक रोजगारीका क्रममा परदेशमा हुँदा शारीरिक र मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि सल्लाह लिन परे सिधै डाक्टरहरूसँग कुराकानी गरौँ।
यसका लागि वीर अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेवाको सम्पर्क नम्बर 9851345701 र 9851345702 मा बिहान 10 बजेदेखि 6 बजेसम्म भाइबर, वाट्सएप वा इमोमा म्यासेज वा कल गर्न सकिन्छ। स्वास्थ्य सुरक्षित राखौं, भविष्य सुरक्षित बनाऊ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
अन्तिममा थाहा पाउनै पर्ने केही निर्णयहरू। यही चैत्र 29 गतेदेखि वैदेशिक रोजगारीमा जाँदा पैसा तिरेको सक्कल बिल पनि विमानस्थलमा देखाउन पर्ने भएको छ। संस्थागत श्रम स्वीकृति लिई विदेश जाने श्रमिकहरूले आफूले तिरेको रकमको आधिकारिक रसिद अनिवार्य रूपमा विमानस्थलको अध्यागमनमा देखाउनु पर्ने श्रम मन्त्रालयले जानकारी गराएको छ। त्यस्तै हवाई टिकट र सो टिकटको बिल रसिद पनि अनिवार्य साथमा राख्नुपर्ने भएको छ। यो नियम भने संस्थागत र व्यक्तिगत दुवै श्रम स्वीकृति लिएर जानेका लागि हो। अब कुरा गरौं अन्तर्वार्ताका क्रममा भराउने फारमको। वैदेशिक रोजगारीमा जाने क्रममा अन्तर्वार्ता दिनुपर्ने हुन्छ। अब फारम नेपाली भाषा वा आवश्यकता अनुसार नेपाली र अंग्रेजी दुवै भाषामा भर्ने भराउने व्यवस्था गर्न इजाजत पत्र प्राप्त कम्पनीहरूलाई अनुरोध गरेको छ।
भाषागत कठिनाइका कारण ठगीमा पर्ने र आफूले हस्ताक्षर गरेको कागजातको बेहोरा थाहा नपाउने गुनासाहरू सुनिएको भन्दै सम्झौतालाई बुझ्ने भाषामा व्यवस्थित गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। यो समस्या विभिन्न देशका लागि आवेदन दिँदा वा व्यक्तिगत विवरण बायोडाटा भर्दा विशेष गरी हुने गरेको छ। त्यस्तै श्रम स्वीकृतिको अनलाइन टोकन प्रणाली खारेज गरी क्यूमा बस्न नपर्ने व्यवस्था गरिएको छ। साथै श्रम स्वीकृति सम्बन्धी सेवा लिन कानूनले तोकेको प्रक्रिया पूरा गरेमा एक दिनभित्र सेवा प्रवाह गर्ने प्रबन्ध श्रम कार्यालयहरूमा मिलाइएको छ। अर्को जानकारी अभिमुखीकरण तालिम पीडीओटी शुल्कको। वैदेशिक रोजगार विभागले कुनै पनि तालिम प्रदायक संस्थाहरूले पीडीओटी को शुल्क 700 भन्दा बढी लिएको पाइएमा तालिम प्रदान गर्ने अनुमति इजाजत पत्र रद्द हुने जनाएको छ। यससँगै आजलाई कार्यक्रमको समय सकिने लाग्यो। वैदेशिक रोजगार बोर्ड सचिवालयले छात्रवृत्तिका लागि आवेदनको म्याद थप गरेको छ। कक्षा 8 देखि 12 सम्म पढ्ने तोकिएका श्रमिकका छोराछोरीले पाउने छात्रवृत्तिका बारेमा बुझ्न पनि 1141 मा कल गर्नुहोला, पैसा लाग्दैन। आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।